यत्रो ठुलो युवाहरू सडकमा आएर, युवा मात्र आएको होइन, युवा सँगसँगै युवाका बाबाआमाको पनि साथ थियो, कहीँ न कहीँ बदलाव होस् भन्ने सबैको थियो। यत्रो कुरालाई देखेको नदेखेको गर्न चाहिँ पार्टीले सक्दैन, मिल्दैन, कम्तीमा हाम्रो पार्टीले मिल्दैन। हामीले यही कुरा भन्यौँ, परिवर्तनको एउटा प्रयास गऱ्यौँ र परिवर्तन भयो, केही कुरा बदलेर आएका छौँ। हेर्दा सानो कुरा लाग्छ, 165 निर्वाचन क्षेत्रमा अस्ति 24 घन्टामा हामीले उम्मेदवार छान्नु पर्यो। समय थोरै थियो, कति गल्ती कमजोरी पनि भयो, तर मैले भन्नु पर्दैन, लामो समयदेखि काङ्ग्रेसको उम्मेदवारीको बारेमा जानकारी राख्ने मानिसहरूले सार्वजनिक रूपमा भनिराख्नु भएको छ कि लामो समयपछि काङ्ग्रेसमा एउटा अनुभव गर्न पाइयो कि 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी छान्दै गर्दा कहीँ कतै कसैले पनि एक सुक्खा दामको पनि चलखेल भयो भनेर भन्ने अवस्था रहेन। सानसानो सुधार यसरी नै गर्ने हो, सानसानो ठाउँमा बदलाव ल्याउँदै ल्याउँदै जाने हो। म काठमाडौँको 4 नम्बरको नागरिकहरू, मतदाताहरू जसले मलाई यति धेरै माया गर्नुभएको छ, म उहाँहरूको ऋणी छु, जीवनभर रहन्छु, मैले यसको ठाउँको सेवा गर्छु, गरिरहन्छु, यो मेरो कर्तव्य पनि हो। यो पटकको निर्वाचन काठमाडौँमा मलाई अत्यन्त सहज निर्वाचन थियो। यसको आधार के हो भने म काठमाडौँमा उम्मेदवार बन्ने कि सर्लाहीमा उम्मेदवार बन्ने बाहिर समाचार आइरहेको बेला अरू पार्टीले उम्मेदवार पनि छाने। म काठमाडौँ नै लड्छु भनेको भए को लड्ने भन्ने एउटा अलमल रहिराख्यो। मेरो लागि सबैभन्दा सजिलो निर्वाचन यो पटकको थियो। समयले थियो, कुनै निर्वाचन गाह्रो हुन्छ, कुनै निर्वाचन सजिलो हुन्छ, यो पटक थियो मलाई। तर सजिलो हुँदै गर्दा पनि मैले अप्ठ्यारो रोजेको हुँ। किन म काठमाडौँ बाहिर जानुपर्छ भन्ने मैले एउटा अठोट गरेको, योभन्दा पहिला पनि गरेको थिएँ, तर अघिल्लो पटक मैले आँट गर्न सकिनँ, आँट नपुगेको हो मेरो। यो पटक मैले आँट्नुपर्छ भनेर मैले आँटेको हो। मधेससँगको मुखको औपचारिक सम्बन्ध जोडेर मात्र हुँदैन। म नेपाली कङ्ग्रेसको सदस्य हुँ, काङ्ग्रेस पार्टीको जन्म पनि त्यहीँ भयो, काङ्ग्रेस पार्टीलाई मधेसले नै बनायो। मैले आँट गरेर जोखिम लिएर भए पनि आफूलाई मैले मधेसमा समर्पित गरेँ, समाहित गरेँ। एकपटक मधेसको नेतृत्व गर्ने मैले प्रयास गरेँ भने बल्ल म नेपालको राष्ट्रिय नेता हुन सक्छु। त्यसको निम्ति म जाने हो, मधेस जाने हो, त्यहीँ जाने हो, त्यहीँको साथीहरूसँग जाने हो, भिज्ने हो, त्यहाँको भाषा सिक्ने हो, त्यहाँको सबै कुरा सिक्ने हो, जान्ने हो, बुझ्ने हो। 5 वर्ष त्यहाँको साथीहरूको बिचमा बस्ने हो र त्यसबाट सिङ्गो मधेसलाई पनि सर्लाही 4को आँखाबाट सिङ्गो मधेसलाई चिन्ने हो। तपाईँको क्षेत्रको सांसद हुने मौका मैले पाउँदाखेरि, अहिले म उम्मेदवार छु, तपाईँले बनाउने हो, मैले मौका पाउँदै गर्दा तपाईँको सिधा मसँग पहुँच हुनुपर्छ, बिचमा अरू कोही माध्यम हुनुहुन्न। तपाईँले कुनै नेतालाई भन्नुपर्ने अनि त्यो नेताले तपाईँले मौका ल्याइदिने, म सांसद र नागरिकको सम्बन्ध यस्तो हुने कुरामा विश्वास गर्दिनँ। काठमाडौँको क्षेत्र नम्बर 4 को म 3 पटक सांसद त्यस कारणले गर्दा भएको हो। अब मैले सर्लाहीको सांसद हुँदै गर्दा मैले गर्ने के हो, मैले सर्लाहीको क्षेत्र नम्बर 4 मा एउटा कार्यालय राख्ने हो। कुनै पनि सर्लाहीको मतदाताले कुनै पनि बेलामा त्यो कार्यालयमा आएर मेरो यस्तो यस्तो समस्या पर्यो भनेर सिधा मसँगको पहुँच त्यो कार्यालय मार्फतबाट उसले राख्छ। काठमाडौँमा सर्लाही क्षेत्र नम्बर 4 का निम्ति एउटा छुट्टै कार्यालय हुन्छ। तपाईँहरू कसैले पनि पेसामा, व्यवसायमा, व्यक्तिगत जीवनमा, अस्पतालमा, विद्यालयमा काहीँ पनि कुनै पनि समस्या पर्यो भन्दै गर्दा कोही बिचको मान्छे खोज्नु पर्दैन, सरासर कार्यालय आउने, म क्षेत्र नम्बर 4 को नागरिक हो, मेरो यो समस्या पर्यो, मलाई सांसदलाई भेट्नु पर्यो वा मेरो समस्याको हल गरिदिनु पर्यो भनेपछि त्यो कार्यालयले काम गर्छ। मैले अहिलेसम्म काम त्यसरी गर्दै आएको हो। तर यो 5 वर्ष काठमाडौँको संसदमा, काठमाडौँको सिंहदरबारमा आजसम्म मधेसको विषयमा जसरी उठ्यो छलफलमा वा निर्णयमा, त्योभन्दा यो 5 वर्ष भिन्न हुनेवाला छ, फरक ढङ्गले हुन्छ। मैले त्यहाँको प्रतिनिधित्व भिन्न ढङ्गले गर्छु। म जहाँको प्रतिनिधित्व गरेको छु त्यो प्रतिनिधित्व मैले इमान्दारितापूर्वक गर्छु। मेहनत तपाईँले गरिदिनुपर्छ। चुनाव हो, चुनावलाई कहिले पनि आफ्नो उम्मेदवारलाई बलियो अरूलाई कमजोर कहिले आकलन गर्नुहुन्न। हामीहरू जहिले पनि निर्वाचनको बेलामा मेहनत गर्ने, हामी कमजोर ठानेरै मेहनत गर्ने हो, मेहनत गर्दै जानुपर्छ। यो मेहनत सबै मिलेर गरौँ।